दर्शकवृन्द, दुर्गा प्रसाई ज्ञानेन्द्र शाहीको यो सडकको क्रेज देखेर यति बेला गणतन्त्रवादीहरूको मुटु हल्लिएको छ। पछिल्लो समय देशमा राजसंस्थाको मुद्दा चर्को रूपमा उठिरहँदा यति बेला हामीले हेर्न सक्छौँ देशमा अब गणतन्त्र होइन राजतन्त्र नै आइहाल्यो कि जस्तो अवस्था देखिएको छ। सडकमा हजारौंको सङ्ख्यामा राजावादी युवाहरू देखिएका छन्। त्यहाँ बा आमा बुढा पाका निकै कम, तर युवाहरूको त्यो चर्को जोसका साथ सडकमा आएका छन्। यदि यो क्रेज र यो जोस यदि बढ्दै गयो भने गणतन्त्रको जग मात्रै होइन, गणतन्त्रको जरो किल्लो नै उखालिने हो कि भन्ने डर भएको छ। यति सुन्दर गणतन्त्रमाथि आज हाम्रा शासकहरू, हाम्रा नेताहरूकै कारण गर्दा आज गणतन्त्र यति बेला सङ्कटमा परेको छ। पछिल्लो समय देशको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका केन्द्रीय संयोजक दुर्गा प्रसाईले यति बेला चिरफार गरिरहेका छन्। देशमा भइरहेका व्यथिति, विसङ्गति, अन्याय, अत्याचार विरुद्ध बोलिरहेका छन्। साथसाथै केही समय अघि पूर्व राजा ज्ञानेन्द्र शाहको सम्बोधन आइसकेपछि गणतन्त्रवादीहरूको मुटुमा ढ्याङ्ग्रो बजेको छ। केही गणतन्त्रवादी होनहार भनिएका नेताहरूले त पूर्व राजालाई जेलसम्म हाल्ने धम्की समेत दिएका छन्। अब यो आन्दोलन सडकमा जन्मिसकेको र यो आन्दोलन भोलि निर्णायक बन्ने भनी दुर्गा प्रसाईले बोल्दै आएका छन्। कुनै बेलामा गणतन्त्र ल्याउनको लागि सडकमा हजारौंको सङ्ख्यामा राष्ट्रिय झन्डा बोकेर, लाखौंको सङ्ख्यामा राष्ट्रिय झन्डा बोकेर ज्ञाने चोर देश छोड भन्ने त्यो भिड आज हेर्नुहोस्। यति बेला एयरपोर्ट अगाडिको यो दृश्य, आज राजा आऊ देश बचाऊ, ज्ञानेन्द्र शाह जिन्दाबाद, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्दै नारा लगाइरहेका छन्। यति बेला यो युवाको क्रेज, यो युवाको जोस, यो युवाको हिम्मतले गर्दा आज सडक पुरै ठप्प भएको छ, काठमाडौँ पुरै ठप्प भएको छ। देशको राष्ट्रिय राजनीतिमा कहिले बालेन छाउँथे, कहिले रवि छाउँथे, कहिले प्रचण्ड, कहिले केपी ओली, कहिले गगन थापा छाउँथे, तर धेरै समयपछि अहिले पूर्व राजा ज्ञानेन्द्र शाह छाइरहेका छन्। अब निर्मल निवासबाट नारायणहिटि दुर्गा प्रसाईले हातै समातेर पूर्व राजालाई छिराउँछु सम्मका अभिव्यक्ति दिन थालिसकेका छन्। पछिल्लो समय नेपालको धरातल निकै नै सङ्कटमा पर्दै आइरहेको छ। भारत, चीन, अमेरिका जस्ता देशहरूले आज नेपालमाथि धावा बोलिरहेका छन्। कसैले फ्रड, कसैले भ्रष्टको संज्ञा दिइरहेका छन्। नेपाल ग्रे लिस्टमा समेत पर्न सफल भएको छ। आहा, कति राम्रो गणतन्त्र। अब यो गणतन्त्रलाई कसरी सुधारेर लाने? नेपालमा यति सुन्दर व्यवस्था, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भएको हाम्रो मुलुक धेरै वर्ष बितिसक्यो। सम्माननीय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भन्दै आउनुभएको छ, निरङ्कुश राजसंस्थाको विरुद्ध लडेर ल्याएको गणतन्त्रलाई जसरी पनि जोगाएर अगाडि बढ्छौँ। तर आजको यो अवस्था हेर्दै गर्दा देशमा जनताभन्दा माथि कोही छैन। जनता नै यो देशका निर्णायक शक्ति हुन्। यदि जनतालाई कुनै पनि व्यवस्था मन परेन भने, जनताको अवस्था फेरिएन भने जुनसुकै बेला जनता सडक विद्रोहमा आउन सक्छन्। तर अर्को पाटो हेर्ने हो भने आज नेपालका करोडौँको सङ्ख्यामा नेपाली युवाहरू विदेशमा वैदेशिक रोजगारको लागि गएका छन्। नेपालमा महेन्द्रको पालामा खोलिएका उद्योग धन्दा कल कारखानाहरू आज बन्द भएका छन्। नेपालका ती सरकारी उद्योग कल कारखानाहरू जीर्णासीन अवस्थामा छन्। नेपालमा न उद्योग धन्दा कल कारखाना नै खुले, न नेपाली जनताले शान्ति नै पाए। आखिर गणतन्त्र आइसके पछाडि हामीले के पायौँ त? गरिबी पायौँ, सुशासन पाएनौँ, भ्रष्टाचार पायौँ, अनियमितता पायौँ, देशमा शान्ति पाएनौँ। आज युवाहरू दिनको 1000 रुपियाँ कमाउनको लागि खाडीमा गएर पसिना बगाउनु परिरहेको छ। दुबई, कतार, मलेसिया जस्ता मुलुकहरूमा गएर अर्काको गुलामी गर्नु परिरहेको छ। गणतन्त्र, आहा, सुन्दा कति सुन्दर छ, विश्वकै उत्कृष्ट व्यवस्था। तर आज त्यही निरङ्कुश भनिएको राजसंस्था किन चाहियो नेपाली युवाहरूलाई, नेपाली नागरिकहरूलाई भन्ने आमूल प्रश्न बनेको छ। देशमा भएको भ्रष्टाचारले आज जरो किल्लो गाड्दै गर्दा गणतन्त्र पनि सङ्कटमा परेको देखिएको छ। सत्रौँ हजारको बलिदान, ती शहादत भएका सत्रौँ हजारका परिवारका लाखौँ व्यक्तिहरू र ती व्यक्तिहरू जो अपाङ्ग भएका छन्, यो गणतन्त्रले केही देला, हाम्रो देशमा सुन्दरता छाउला, हाम्रो देशमा सुशासन आउला, हामीले देशमै रोजगारी पाउला, खान पाउला, गाँस बास कपासको सुनिश्चितता होला भन्ने ती सोच्ने व्यक्तिहरूको आज मनमा के छाइरहेको होला? जो हिजो गणतन्त्रको लागि लडिरहेका थिए तिनै व्यक्तिहरू नै आज राज संस्था जिन्दाबाद, राजा आऊ देश बचाऊ भन्न किन बाध्य भए? यो देशको राजनीतिमा पछिल्लो समय युवाहरू नउदाएका होइनन्। गणतन्त्रका सुन्दर फुल भनेर प्रचण्डले भनेका व्यक्तिहरू बालेन शाह, हर्क सम्पाङ, गोपी हमाल जस्ता युवाहरू पनि उदाएका हुन्। रवि लामिछानेले त 6 महिनामै 21 सिट लिएर आए। त्यो भनेको यी पुराना शीर्षस्थ दलहरूको माथि भएको वितृष्णाको भार हो। त्यो वितृष्णा रविको 21 सिटमा पोखियो, तर त्यो 21 सिटलाई पनि आज जीर्ण पार्दै गइरहेका छन्। रवि लामिछाने माथिको प्रहार, बालेनमाथिको प्रहार, नयाँ युवा पुस्ताहरूमाथिको प्रहार, सरकारले देखाइरहेको निरङ्कुशता, यी सबैको कारण आज हाम्रो सुन्दर गणतन्त्र नै धरापमा परेको छ। देशमा पछिल्लो समय विभिन्न किसिमका उतार चढावहरू आइरहेका छन्। देशमा अशान्ति छाइरहेको छ, देश रोइरहेको छ। नेपाल आमाको छातीमाथि आज ऋणै ऋण भरिएको छ। नेपाली हरेक जन्मिँदा टाउकोमा 80,000 ऋण बोकेर आउनुपर्छ। अनि यो आक्रोश, यो भिड किन सडकमा नआओस्? नेपाली जनता किन आक्रोशित नहुन्? न नेपालमा रोजगार छ, न नेपालमा बस्नको लागि राम्रो व्यवस्था छ, न सुरक्षा छ, न केही छ। यो देश त ती मुठीभर शासकहरूको लागि मात्रै भयो। आज हिजो एउटा राजा जो निरङ्कुश, जो तानाशाही, जसले पैसा खायो नेपालको स्विस ब्याङ्कमा लगेर राख्यो भन्ने आरोप लगाउँथे, तर त्यही राजाको बेलामा बनेका विभिन्न उद्योग धन्दा कल कारखानाहरू आज छैनन्। हिजोको एउटा राजा फालेर आज हाम्रो मुलुकले हजारौँ राजाहरू पायो, हजारौँ युवराजहरू पायो, हजारौँ महाराज धिराजहरू पायो, हजारौँ महारानी युवराज्ञीहरू पायो। तर आज हेर्नुहोस् यो देशको अवस्था के बनिरहेको छ। आज देशमा सम्माननीय प्रधानमन्त्री विरुद्ध नाराबाजी हुन्छ र जसले नारा लगाउँछ वाक स्वतन्त्रताको लागि ल्याइएको गणतन्त्र, जसले नारा लगाउँछ उनीहरूलाई च्याप्प समातेर लगेर खोरमा हालिन्छ। खोरमा हाल्ने त सजिलो पाटो भयो, त्यो पनि होइन। जसले प्रधानमन्त्रीको विरुद्धमा आवाज उठायो उनीहरूलाई त घोक्रे ठ्याक लगाइन्छ त्यहीँनिर, प्रहरीले केही गर्न सक्दैन। यो देशमा पछिल्लो समय पार्टीका भातृ सङ्गठनका युवाहरूले प्रहरी कुट्छन्, प्रहरीमाथि हातपात गर्छन्, उल्टै प्रहरीलाई कारवाही हुन्छ। वाह हाम्रो गणतन्त्र आज यो अवस्था किन आयो? यो सुन्दर व्यवस्थालाई अब जोगाएर लाने कि नलाने, नेताहरू सच्चिने कि नसच्चिने, जनताहरूप्रति उत्तरदायी हुने कि नहुने, 17,000को बलिदान के थियो? दर्शकवृन्द, यो दृश्य तपाईँहरूले हेरिरहनु भएको छ, कस्तो लागिरहेको छ कमेन्ट गर्नुहोला। के साँच्चीकै नेपालमा अब फेरि राजसंस्था पुनर्स्थापना हुन जरुरी हो त? अब नेपालले साँच्चीकै राजसंस्था मागिरहेको हो त? अब देशले के मागिरहेको हो? देशले जे मागेको हो त्यो दिनुपर्छ। अब पूर्व राजालाई निर्मल निवासदेखि फेरि नारायणहिटी छिराएर श्रीपेच लगाउने हो त कि यही व्यवस्थालाई सुधारेर लाने हो? सिंहदरबार र बालुवाटारमा बसिरहेका हाम्रा आदरणीय सम्माननीय शासकहरूले बुझ्नुपर्ने बेला आएको छ। अब गणतन्त्रमाथि यति धेरै धावा बोल्नेहरू मानिसहरू जन्मिसके जो अब मर्न पनि डराउँदैनन्। अब गणतन्त्र फाल्छौँ, जरो कुल्लो उखाल्छौँ भनिरहेका छन्। त्यो भिडलाई कसरी नियन्त्रण गर्छ सरकारले? यो नैराश्यता कसरी कम गर्छ? नेपाल आज लघुवित्त, मिटर ब्याज, सहकारी जस्ता विभिन्न माध्यमहरूबाट नेपालका जनताहरू ठगिरहेका छन्, रोइरहेका छन्, कराइरहेका छन्, आलाप विलाप गरिरहेका छन्। यो अवस्था कहिले सकिन्छ? कहिले अन्त्य हुन्छ? नेपाली जनताको आँसु पुस्नको लागि यो सरकार कहिले तयार हुन्छ? दर्शकवृन्द, यो दृश्य हामीले यहाँहरूलाई देखाउँदै गर्दा पनि यति बेला प्रहरी हेर्नुहोस्, सडकमा हजारौँको सङ्ख्यामा खटिएका छन्, तर प्रहरीको तलब 25-30 हजार भन्दा छैन। प्रहरी पनि दिनकै सयौँको सङ्ख्यामा राजीनामा दिने क्रम बढ्यो भन्ने पनि सुन्नमा आउँछ। आखिर यो अवस्था किन बन्यो? हाम्रो देशको सुरक्षा नीति के हो? हाम्रा देशका प्रहरीहरूको अवस्था के हो? अब त पछिल्लो समय यो पनि सुन्नमा आइसक्यो कि नेपाली सेनाले अब पूर्व राजालाई साथ दिने रे। यो अवस्था किन बन्यो? हिजो त्यही नेपाली सेनाले साथ नदिँदा पूर्व राजाले नेपालको श्रीपेच या नेपालको राजवंशको श्रीपेच जनताको नासो जनतालाई भनेर बुझाएका थिए। अब त्यो श्रीपेच फिर्ता गराउन के फेरि नेपाली सेना लागि पर्ला त? के लाग्छ यहाँहरूलाई? अब के साँच्चीकै नेपालको धरातल कमजोर भएको हो त? देशमा पछिल्लो समय भइरहेका यी यावत गतिविधिहरू हेर्दा पछिल्लो समय नेपालको अवस्था निकै नाजुक बनिरहेको छ। 17,000को बलिदानबाट प्राप्त भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल आज किन यो अवस्थामा पुग्यो? अमेरिकाले हामीलाई किन फ्रड भन्यो, किन ठग भन्यो?
पछिल्लो समय युवाहरू किन आक्रोशित बन्दै गए? सामाजिक सञ्जालमा त्यो आक्रोश के हो? सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, यसको जवाब दिनुपर्छ कि पर्दैन? युवा तथा जनताले जवाफ मागिरहेका छन्। हामीले के लोकतन्त्र गणतन्त्र यसैको लागि ल्याएको हो, रुनको लागि ल्याएको हो, आँसुले सिरानी भिजाउनको लागि ल्याएको हो भनेर आवाज उठाइरहेका छन्। हिजो ती आमाहरू गणतन्त्रको लागि लडेका थिए, ती बुवाहरू लडेका थिए, ती आमाहरू पेट बोकेर, भुँडी बोकेर या ती आमाहरू पेटमा बच्चा बोकेर लड्न गएका थिए। ती बच्चा आज जन्मिएर हुर्किएर 17-18 वर्षका भएका छन्। ती बच्चाहरू 17-18 वर्षका हुँदै गर्दा जो पेटभित्रबाट ज्ञानै छोड देश छोडको नारा सुनिरहेका थिए, आज जन्मिएर 18 वर्षको हुँदै गर्दा राजा आऊ देश बचाऊ भनिरहेका छन्। किन यो अवस्था निर्माण भयो? हिजो हाम्रा पुर्खाले आर्जेको मुलुक आज विदेशीहरूको नजरमा किन पर्यो? कहिले अमेरिकाले धावा बोल्छ, कहिले चाइनाले धावा बोल्छ, त कहिले भारतले धावा बोल्छ। हिजो जङ्गबहादुरले बेलायत जाने बेलामा मलाई 32 तोपको सलामी दिँदैनस् भने म आउँदिनँ भनेको मुलुक आज नेताहरू भारत या विश्वका जुनसुकै देशमा जाँदा पनि त्यहाँ एउटा सामान्य कर्मचारीले लिन आउँछ। हाम्रो देशको ब्युरोक्रासी, अटोक्रासी के भइरहेको छ? हाम्रो देशको नेपाल आज साँच्चीकै नेपाल जस्तो छ त? नेपालका राष्ट्रपति प्रधानमन्त्रीहरूलाई विश्व अन्तर्राष्ट्रिय लेभलले किन इज्जत दिँदैन? किन भ्रष्टाचारीको मुलुक भनेर चिनिन्छ? विश्वभरिमा भ्रष्टाचारको सूचीमा नेपाल अग्रपङ्क्तिमा किन पर्छ? यो अवस्थाको जवाब दिने कि नदिने? यो राजावादीहरूको भिड होइन, यो नेपाली जनताको आक्रोशको भिड हो। अब नेपाली जनताले विकल्प पाएनन्। गणतन्त्रमा आएका युवाहरूमाथि पनि पटक पटक हमला भइसकेपछि, रवि बालेनहरू जस्ता माथि पटक पटक हमला भइसकेपछि अब नेपाली जनताहरूको अन्तिम विकल्पको रूपमा राजसंस्था भन्दै सडकमा उत्रिनुपर्ने बाध्यता भएको छ। दर्शकवृन्द, तपाईँहरूलाई के लाग्छ पक्कै पनि कमेन्ट गर्नुहोला। अर्को भिडियोमा भेट्नेछौँ। छुटौँ, नमस्कार।